अमेरिकी राष्ट्रपति जो बाइडेनले पूर्व रिपब्लिकन सांसद तथा अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पका कट्टर आलोचक लिज चेनीलाई नागरिक सेवा पदक प्रदान गरेका छन्। वायोमिङका पूर्व प्रतिनिधि सहित अन्य 19 जना प्रतिष्ठित व्यक्तित्वलाई आफ्नो देश वा आफ्ना नागरिकका लागि अनुकरणीय सेवाका लागि राष्ट्रपति नागरिक पदक प्रदान गरेको व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सन् 2021 को जनवरी 6 मा भएको क्यापिटल दङ्गामा निर्वाचित राष्ट्रपति ट्रम्पको भूमिकाको छानबिन गर्ने हाउस कमिटीको अध्यक्षता समेत गरेका पूर्व अमेरिकी सिनेटर क्रिस डोड, पूर्व अमेरिकी प्रतिनिधि क्यारोलिन म्याकार्थी र वर्तमान सांसद बेन्नी थम्पसनलाई पनि दोस्रो सर्वोच्च नागरिक सम्मान प्रदान गरिएको छ। पूर्व उपराष्ट्रपति डिक चेनीकी छोरी चेनीले समितिको उपाध्यक्षको रूपमा काम गर्दै आएकी थिइन्। चेनीले अमेरिकी सरकारले खडा गरेका आदर्शहरू रक्षाका लागि आवाज उठाउनुका साथै कार्यान्वयनका लागि देश दौडामा सहभागी भएको व्हाइट हाउसले जनाएको छ। हालैका वर्षहरूमा रिपब्लिकन पार्टीका ट्रम्प विरोधी आवाज उठाउँदै आएकी 58 वर्षीय चेनी सन् 2022 मा ट्रम्प समर्थक उम्मेद्वारसँग संसदका लागि आफ्नो सिट गुमाउन पुगेकी थिइन्। उनी गत नोभेम्बरमा डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिससँग चुनावी अभियानमा समेत सहभागी भएकी थिइन्। उपसमितिले प्राप्त गरेको प्रमाणको आधारमा चेनी धेरै समस्यामा पर्न सक्ने र धेरै सङ्घीय कानुनहरू तोडेको आरोप लगाउँदै यी उल्लङ्घनहरूको एफबीआईले अनुसन्धान गर्नुपर्नेमा रिपब्लिकनले जोड दिँदै आएको छ। गत डिसेम्बरमा रिपब्लिकन नेतृत्वको संसदीय समितिले चेनीमाथि ट्रम्प समर्थकले क्यापिटलमा गरेको आक्रमणको अनुसन्धानको नेतृत्व गर्न सहयोग गर्दा साक्षीसँग छेडछाड गरेको आरोप समेत लगाइएको थियो। तर चेनीले भने उक्त आरोपको खण्डन गर्दै आएकी छन्। व्हाइट हाउस प्रवेश नगर्दै कठोर निर्णय गर्दै आएका अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पछिल्लो समय भने गाँसैपिच्छे ढुंगा भने जस्तै विभिन्न अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु परेको छ। अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्पको पछिल्लो पटक रुस युक्रेन युद्ध रोक्ने अपिल र यसअघि नै जनवरी 20 मा पदभार ग्रहण गरेपछि युद्ध अन्त्य गर्ने बाचा गरिरहेका बेला पछिल्लो समय बाइडेन प्रशासनले युक्रेनका लागि करिब 2 अर्ब 50 करोड डलरको अमेरिकी सुरक्षा सहायता प्याकेज घोषणा गर्नु र पुनः राष्ट्रपति बाइडेनले पूर्व रिपब्लिकन सांसद तथा आफ्ना कट्टर आलोचक लिज चेनीलाई नागरिक सेवा पदक प्रदान गर्नुले व्हाइट हाउसबाट आफू बाहिरिँदै गर्दा बाइडेनले ट्रम्पसँग प्रतिशोध साधेको हुन सक्ने समेत आकलन गर्न सकिन्छ। उता आगामी जनवरी 20 मा राष्ट्रपतिको दोस्रो कार्यकालको शपथ लिने तयारीमा रहेका निर्वाचित राष्ट्रपति ट्रम्पले आफ्ना राजनैतिक प्रतिद्वन्द्वीहरूसँग चोटिलो बदला लिने चेतावनी दिएका छन्। व्हाइट हाउस प्रवेशको मिति नजिकिँदै गर्दा ट्रम्पका विवादास्पद प्रस्ताव र प्रतिशोधले ट्रम्पको आगामी दोस्रो कार्यकालमा कस्तो असर पार्ला त्यो भने हेर्न बाँकी नै रहेको छ। अर्जुन नेपाल, काठमाडौँ।